2080 सालको फागुनको 17 गते सुरु यसको चाहिँ हामी शिलान्यास गरेका थियौँ, भूमि पूजन गरेका थियौँ। त्यस्तै अहिले यसको 2081 सालको चैतको 25 गते यसलाई हामीले सम्पन्न गरेका छौँ र यसमा यो सम्पूर्ण कार्यहरू यसको फर्स्ट चरणको कामहरू सम्पन्न भइसकेको छ। यसमा हाम्रो कार्यक्रमहरू सुरु भइसकेको छ। रेस्टुरेन्ट र ब्याङ्केट पार्टी प्लेसहरू यो पूर्ण रूपले तयार भइसकेको अवस्था छ। नाम चाहिँ पौवा भनेर राखेका छौँ हैन। नामले पनि के हो त भन्दा यो पुरानो संस्कार संस्कृति अनुसारको यो चाहिँ डिजाइन हामीले गरेका हो। यो अहिलेभन्दा आजभन्दा धेरै वर्ष पहिला राजा महाराजाका पालादेखि पनि के थियो भन्दा अलिकति महल टाइपको देखियोस् भन्ने हिसाबले चाहिँ हामीले यो डिजाइन गरेका हो। विभिन्न ठाउँहरूमा देशका धेरैजसो ठाउँहरूमा अहिलेसम्म 20वटा शाखा सञ्चालन आइसकेका छन् लगायत यो सहित। अनि हामीले नेपालगञ्जमा अलिकति फरक किसिमको बनाउनु पर्छ। धेरै ठाउँहरूमा प्रकृति अनुसारको भन्दा पनि नेपालगञ्जमा किन भन्दा यो इन्डियाको बोर्डरसित जोडिएको ठाउँ पनि पर्यो र युपीमा प्रशस्त मात्रामा हाम्रा पाहुनाहरू उहाँबाट भित्राउन सकिने भएको कारणले नेपालगञ्जमा फरक बनाउनु पर्छ भनेर हामीले त्यसलाई चाहिँ अलिकति अरू ठाउँभन्दा विशेष किसिमको अलि देख्दाखेरि पनि आकर्षण देखिने र सेवा सुविधा पनि त्यही किसिमको दिने हिसाबले हामीले यसलाई कल्पना गरेको हो। पौवाको नाम हामीले योभन्दा पहिले हाम्रो एउटा पैँचो सञ्चालन गरेका छौँ किसानसित सम्बन्धित कृषिमा आधारित रहेर हैन। हामीले सकेसम्म हाम्रा पुरानो हामीले बिर्सिएका कल्चर संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले हामीले यसलाई पैँचो पौवा भनेर यसको नामाकरणहरू हामीले सुरु गरेको हो। त्यस कारणले हामीले पौवा भनेको पहिला पुराना हाम्रा बटुवा हिँड्ने हाम्रा चाहिँ बुवा हजुरबाहरूले बटुवा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि बास बस्ने ठाउँलाई पौवा भनिन्थ्यो। त्यस कारणले हामीले पनि यसलाई पौवा भनेर नामाकरण गरेको हो। हामी यो पौवा नेपालगञ्ज पौवाको कम्पाउन्डभित्र अरू ग्रिन बेल्ट भनेर अरू नयाँ किसिमका बुट्टाहरू भन्दा पनि रुखहरू भन्दा पनि हामीले पुराना फलफुलहरू जो कलमै नगरेकन माथि ठुलो बुट्टाहरू हुने टाइपका फलफुलहरू हामीले टोटल लगाउने योजना छ यसभित्र। जस्तै यो नासपाती हो, यो पुरानो बेलौती भनिन्छ, आँपहरू भयो, कटहर भयो, अनि यस्ता ती बुट्टाहरूलाई हामीले ती फलफुलहरूलाई भित्रै लगाउने, आएका पाहुनाहरूले ती फलफुलहरू टिपेर खान पनि मिलोस् भन्ने उद्देश्यले अब यो अरू चाहिँ प्रयोग नहुने चिजभन्दा पनि प्रयोगै हुने चिजले फलफुलले चाहिँ हरियाली बनाउने भन्ने योजना हो हाम्रो यहाँ। ठ्याक्कै अहिले त हामी अब लगभग 100वटा मात्रै लगाइसकेका छ। अब हामीले लगाउने अब ठाउँहरू बन्दैछ, स्पेस बन्दै लगाउँदै जाने हो हाम्रो। यो ब्याङ्केटको क्यापेसिटी भनेको 1300 कुर्सी अट्ने हो र रेस्टुरेन्टको क्यापेसिटी भनेको एकैचोटि अहिलेसम्म यो युनिटमा यो फर्स्ट चरणको जो निर्माण कार्य सम्पन्न भएको छ, रेस्टुरेन्टको भनेको 200 जना जति बसेर खाना खान मिल्ने ठाउँ छ। धम्बोजी चोकबाट सिधा चाहिँ जिल्ला प्रहरी कार्यालय जाने बाटो हुँदै त्यही खजुरा रोडको बाटो नन्दनी मिल आएर त्यसपछि नन्दनी मिल आउने बित्तिकै हुलाकी मार्गको बाटो जोडिन्छ। त्यसपछि आएर आइएनएफ भन्ने संस्था छ, छाला रोग हस्पिटल, ठ्याक्कै त्यहीँनिरको अगाडि भाग हाम्रो पौवाको पर्छ। यहाँ आइसकेपछि हामी धेरै भिडभडाका ठुलो बस्तीहरू नभएको खुल्ला एरिया, यहाँ आउँदाखेरि वातावरणै अलिकति फरक किसिमको हुने किसिमले यहाँ हामीले तयारी गरिरहेका छौँ। ठुलो ग्रानाइटहरू हरियालीहरू डेभलप गरेर हामी यसलाई चाहिँ तयार गर्दैछौँ। 5 स्टारको पूर्वाधारको विषयमा हामीहरूले पहिला भवनहरूको निर्माण सम्पन्न गर्नुपर्छ। त्यो 5 स्टारको मापदण्डलाई टेकेर हामीले भवन निर्माण त्यो भित्रका इक्विपमेन्ट रुमहरूको त्यो तयारी गरेका छौँ। लगभग त्यो 2 वर्ष लाग्छ। त्यसपछिको त्यसको रिक्वायरमेन्ट अनुसारको क्यासिनो अनि रेस्टुरेन्ट ती सबै वातावरणहरू हामीसित त्यो हामी तयारी गरेर बसेका छौँ। 2 वर्षपछि हामी ती सबै सञ्चालन गरेर ल्याउँछौँ। त्यो खर्च गर्दै गर्दा यो सबै कम्प्लिट भइसकेपछि 160 70 160 जना जति हामीसित स्टाफहरू यहाँ चाहिन्छ। अहिलेसम्म हामीसित 40 जना स्टाफहरू हामीले हायर गरिसकेका छौँ र हामीले स्थानीय उत्पादनलाई पनि प्राथमिकता दिने भनेर यहीँको हाम्रो एउटा नेपाली किचन भनेर हामीले सुरु गरिसकेका छौँ। त्यो विगत 6 महिनादेखि हामीले त्यो नेपाली किचन सञ्चालनमा ल्याइसकेका छौँ। त्यो नेपाली किचनमा यहीँकै उत्पादन तपाईँको यहीँको लोकल चामल, यहीँ उत्पादन हुने लोकल चामलको भात खुवाउने र सकेसम्म पाइएसम्म यहीँको लोकल तरकारीहरूलाई प्राथमिकता दिएर जो किसानहरू हुनुहुन्छ उहाँबाट सामानहरू तरकारीहरू पर्चेज गरेर हामीले चाहिँ खपत गरिदिने हाम्रो योजना छ। यो ब्याङ्केट हल हो। यसमा कार्यक्रमहरू गर्न हामीलाई लगभग 1300 कुर्सीहरू चाहिँ थिएटर सेटमा सेट गरिसकेपछि 1300 कुर्सीहरू अट्छन्। यसको यो भित्र चाहिँ यो केबिनहरू दुईवटा राखेका छौँ। भिआइपीहरूलाई यहाँबाट चाहिँ बाहिर जानुपर्ने भएपछि दुईवटा एडजस्टहरू ढोका केबिनहरू सहित राखेका छ। चेन्जिङ रुम एकतिर भयो, एकतिर त्यो भयो। यो माथि चाहिँ हाम्रो साउन्ड सिस्टमहरू राख्नलाई यो बरन्डाहरू बनाएको छ। त्यहाँबाट भिआइपीहरू बसेर हेर्न पनि मिल्छ। तर यसमा खास यसको यो नेपाली किचन हो। यहाँ टिपिकल नेपाली खाना पाइन्छ, भेज नन भेज नेपाली खाना बाहेक अरू चिजहरू यहाँ चाउमिन मोमो अरू आइटमहरू पाइँदैन। यसको प्राइस रिजनेबल प्राइस हुन्छ। त्यसमा यसको मेनु पनि छुट्टै हुन्छ। यहाँ चाहिँ उहाँहरू दुईजनाले मात्रै सर्भ गर्नुहुन्छ। तपाईँहरू आउने, अर्डर गर्ने, अनि उहाँहरूले सिटीलाई तपाईँको सामने पकाउनुहुन्छ, खान दिनुहुन्छ। यसको छुट्टै किसिमको पहिचान छ। यहाँ हामी भवन निर्माण गर्दैछौँ। यहाँ हाम्रो लगभग 67वटा प्यानलिङ छ। यो प्यानलिङ लगभग हाम्रो यो सबै कङ्क्रिटको उसको सरिया सिमेन्ट हालेरै यो यसभन्दा यो त तलको जमिनभन्दा 42 फुट तल गएको छ। त्यसपछि आएर अब यहाँ सरिया बाँधेर त्यो यो देखिएका सरियाहरूसित अर्को सरिया ल्याएर बाँधेर यो जमिनलाई हल्न नदिने 100% मापदण्ड पालना गरेर यो हाम्रो चाहिँ 96 को रुमहरूको बिल्डिङ तयार हुँदैछ। यसको पछाडिपट्टि गएर हाम्रो त्यो ठाउँमा हाम्रो 10 कट्ठा जग्गा छोडिएको छ, जति त्यसको केसिनोको लागि। यो भवन निर्माणको 5औं तला ढलान गरिसकेपछि हामी केसिनोतिरको काम पनि अगाडि बढाउँछौँ सँगसँगै। अब राज्यको तर्फबाट भन्ने हो भने राज्यले अलिकति राज्यको निकायबाट यो पर्यटनलाई कसरी चाहिँ नेपालको सम्भावना भनेकै पर्यटन हो। त्यो पर्यटनलाई पूर्वाधारदेखि लिएर यहाँ आउने पाहुनाहरूलाई सम्म भन्सारदेखि लिएर जति जति ठाउँहरूमा विदेशी पाहुनादेखि इन्डियाको पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई राज्यले हेर्ने दृष्टिकोणमा अलिकति चेन्ज हुनुपर्छ। जस्तै पोलिसीमा नभए पनि स्थानीय लेभलबाट जुनै ठाउँमा पनि इन्डियन कस्टमरहरू आइदिनु भयो भने यो भन्सारबाट दिएर मुस्ताङसम्म जाँदाखेरि पचासौँ पटक पचासौँ ठाउँमा त्यो चेकिङहरू राख्नुहुन्छ। चेकिङ गर्नुपर्छ। तर चाहिँ फेरि के हो त भन्दा उहाँहरूलाई भन्सार क्रस गरिसकेपछि एउटा सिस्टम दिने। अहिले त एपको जमाना हो, टेक्नोलोजीको जमाना हो। त्यो एप दिइसकेपछि त्यसपछि नेपाल फर्केर बोर्डर क्रस गर्दासम्म उनीहरूलाई बिचमा डिस्टर्ब नगर्ने किसिमको एउटा वातावरण राज्यले पनि ती चिजहरू हेर्नुपर्छ। अरू राज्यले गर्नुपर्ने अनुगमन आफ्नो आफ्नो निकायबाट कहाँ के छ भनेर त अनुगमन पनि गरिदिनुपर्छ। हामीहरूलाई जति अनुगमन गरिदियो त्यति चाहिँ हामीले पारदर्शी भएर काम गर्न पाउँछौँ भन्ने मेरो धारणा हो। र विभिन्न हाम्रो नेपालभरिका विभिन्न पाहुनाहरूलाई मैले के भन्छु भने हामीबाट जे जे फेसिलिटी हो, सुविधा हो, हामी दिन्छौँ। तपाईँहरू आएर भिजिट गर्नु। सबै ठाउँहरूमा नेपालको धेरै ठाउँहरूमा घुम्ने ठाउँहरू छन्। विदेशमा भन्दा नेपालमा हाम्रा नेपालमा भएका सम्भावनाहरू धेरै छ, घुम्न मिल्ने ठाउँहरू, घुम्न पर्ने ठाउँहरू, ती सबै ठाउँहरूमा भिजिट गरिदिनु पर्यो। र पौवा विभिन्न ठाउँहरूमा छ, आइदिनु भएको छ, तपाईँहरूले माया गर्नुभएको छ। उहाँहरूको मायालाई अझै हामी आत्मसात गरेर अझै यसलाई व्यवस्थित गर्ने प्रयत्न गर्नेछौँ भन्दै सबैलाई म धन्यवाद गर्न चाहन्छु।